दर्शक महानुभावहरू, फेरि पनि स्वागत छ। यतिखेर हामी बिहानी संवादमा छौँ। बिहानी संवादमा आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। यतिखेर देशका विभिन्न स्थानमा मेला महोत्सवको आयोजना भइरहेको छ। कतै सञ्चालनको तयारीमा रहेको छ भने कतै जारी रहेका छन्, कतै भने सम्पन्न भइसकेका छन्। यस्तै क्रममा मेहनत, सृजना र वस्तु मेरै नेपालको भन्ने नाराका साथ बाँकेको कोहलपुरमा भोलिबाट नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलले मेलाको आयोजना गर्दैछ। मेलाको तयारी, व्यवस्थापन र मेलाको उद्देश्यका बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगर समितिका अध्यक्ष हिमविक्रम जीसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अब कस्तो छ तयारी? एकदमै व्यस्त हुनुहुन्छ होला, भोलिबाट मेलाको आयोजना हुँदैछ, तयारीको बारेमा कुरा गरौँ न।
एकदमै व्यस्त छौँ हामीहरू अहिले। आज 2 महिना भयो। यो 2 महिनाको अन्तरालमा हामीहरूले यो कोहलपुरमा एउटा मेलाको आयोजना गरिरहेका छौँ। त्यो मेलामा हामीले धेरै कुराहरूलाई समेटेर जाँदा हामीलाई सहज हुन्छ भन्ने हिसाबले हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सुरक्षाका निकायहरूसँग, सुरक्षा यो सामाजिक सङ्घ संस्थाहरूसँग र यहाँ रहेका अन्य अरू व्यक्तित्वहरूसँग हामीले सरसल्लाह र सहयोगका साथ यहाँ चाहिँ नि अगाडि बढिरहेका छौँ।
यो तयारी भव्य रूपमा लागिराख्नु भएको छ। यो तयारी त विगत 2 महिनादेखि नै भनी पनि हाल्नुभयो होइन?
हजुर हजुर,
अब कति सहज छ, कति असहज होला होइन? एउटा सानो काम गर्नुको लागि त धेरै व्यवस्थापन गर्नुपर्छ, एउटा कुरा मिल्दैन, एउटाको चित्त बुझाउनु पर्ने हुन्छ। यो यति ठुलो मेलाको आयोजना गरिरहँदाखेरि यसको व्यवस्थापनको कुरा पनि गरौँ न, कतिको गाह्रो भइरहेको छ, के के कुराहरू चाहिँ अब आफूले चाहेको पनि नहुन सक्छ होइन, कुनै नचाहेको पनि गर्नुपर्ने कुरा पनि हुनसक्छ होला। कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ? अब यहाँ सुरक्षाको कुरा पनि आउँछ होइन, त्यसलाई पनि मध्यनजर गर्नु परि नै हाल्यो। अब स्थानीय निकायसँगको अब सहकार्य होला, प्रशासनसँगको सहकार्य होला, त्यो बारेमा कुराकानी गरौँ या समग्रमा व्यवस्थापनको बात कुरा।
हस्, धन्यवाद। हामीले यो व्यवस्थापन गरिरहँदा यो एउटा घरेलु महासङ्घ कोहलपुर नगर समिति यो स्थानीय सरकारको एउटा यहाँको प्रतिनिधित्व गर्ने गर्छ हाम्रो घरेलु महासङ्घले। यो केन्द्र, प्रदेश, जिल्ला र यो नगर स्तरमा हाम्रो महासङ्घको शाखाहरू छ र हामीले त्यो अन्तर्गत कमिटीहरू छ, त्यो कमिटी अन्तर्गत नै हामीले काम गर्ने गर्छौँ। यहाँ पनि जिल्ला, प्रदेश, केन्द्रको सबै हुनुहुन्छ, यहाँ यो कोहलपुरमा पनि प्रतिनिधित्व गर्नुहुन्छ सबै ठाउँमा र उहाँहरू हुनुहुन्छ। उहाँहरू लगायत यो मेरो घरेलु महासङ्घ कोहलपुर नगर समितिको एउटा टिम छ। यो टिमलाई हामीले व्यवस्थापनका लागि विभिन्न संयोजकहरू बनाएर हामी यो कलाकारको संयोजक, प्रचार प्रसार संयोजक, निर्माण संयोजक लगायत हामीले यसमा सबै संयोजकहरू बनाएका छौँ। हामीले लगभग 11वटा संयोजक बनाइएको छ। त्यो 11वटा संयोजकहरूले सबैले आफ्नो ठाउँमा यो व्यवस्थापनका लागि जिम्मेवारी लिनुभएको छ र सबैजना खट्नु भएको छ। त्यसै गरी हामीले त्यो खट्ने क्रममा आएका समस्या चुनौतीहरूलाई फेरि हामीहरू बसेर त्यसलाई अझै निश्चित पार्नका लागि हामीले फेरि त्यसलाई हामीले स्थानीय सरकारसँग कोर्डिनेसन गर्नुपर्ने हो कि सुरक्षा निकायसँग कोर्डिनेसन गर्नुपर्ने हो कि यहाँका स्थानीय व्यवसायीहरूसँग कोर्डिनेसन गर्नुपर्ने हो कि यो सबैसँग सहकार्य गरेर हामी चाहिँ नि यसलाई अगाडि बढाउने यो कोसिसमा लागिरहेका छौँ, व्यवस्थापन गरिरहेका छौँ। चुनौतीहरू त छन्, चुनौती नभएका कुरा होइनन्। चुनौती हरेक काम गर्दाखेरि चुनौतीहरू आउँछन्, तर त्यो चुनौतीलाई एउटा टिम, सिङ्गो टिम अगाडि लाग्यो भने सायद त्यसले सबै सेक्टरमा सम्हालेर लैजान सकिन्छ जस्तो लाग्छ। यो सामाजिक संस्था हो। सामाजिक संस्थालाई अहिलेसम्म कोहलपुरमा सबैले सहयोग र सल्लाहहरू दिइराख्नु भएको छ, पोजिटिभ आइराखेको छ। यसले कोहलपुरमा एउटा संस्थाले गर्ने उद्देश्य र यसका कामहरू पनि गरिराखेको छ। त्यसले गर्दा हामी उद्योगलाई प्रवर्धन गर्ने हो, उद्योगीका लागि हामीले लागिराख्ने हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई व्यवस्थापनका कुराहरूमा यिनी कुराहरू छन्। यसलाई कठिनाइहरू छन्, कठिनाइहरू नभएको होइन, त्यो कठिनाइका बावजुद पनि धेरैले सहजीकरण गरिराख्नु भएको छ। उहाँहरू सहजीकरण गर्ने यो सम्पूर्ण धन्यवाद पनि दिन चाहन्छु।
अवश्य मेला भनिसकेपछि होइन एउटा आर्थिक रूपमा चलायमान पनि हो होइन, व्यवसाय भनौँ, कृषि पर्यटनलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य रहन्छ। यो हिसाबले चाहिँ व्यवसायहरू चाहिँ कतिको उत्साहजनक अवस्थामा देखिनुहुन्छ उहाँहरू चाहिँ?
एकदमै अहिले कुरा उठाउनुभयो। हामी उद्योगीहरू अहिले यो यस्तो स्थितिमा छौँ, पुरै सङ्क्रमणकाल स्थितिमा छौँ। हामीले हाम्रो व्यवसाय बिजनेस केही पनि गर्न सकेका छैनौँ। हामीलाई ब्याङ्कहरूले दाबेको छ, ब्याङ्कको लोनहरू तिर्न सकिरहेको अवस्था छैन, व्यापार बिजनेस पनि भएको छैन, सङ्कटमा छ व्यवसायहरू। तर पनि अहिले यो मेला महोत्सव गर्दाखेरि केही हाम्रा स्थानीय प्रोडक्टहरूलाई हामीले पनि केही गरिदिन सक्छौँ कि भन्ने हिसाबले हामीले विभिन्न स्टलहरू बनाएका छौँ। हाम्रो औद्योगिकका स्टलहरू उहाँहरूलाई चाहिँ आएर आफ्ना स्टलहरू बुक गरेर अगाडि लाग्दिन हुन, हामीले स्टल राखेर आफ्ना प्रोडक्टहरूलाई प्रदर्शन गरिदिन हुन भनेर चाहिँ हामीले स्थानीय कृषि लेभलमा कृषि शाखा कोहलपुर नगरलाई भनेका छौँ। उद्योगीको तर्फबाट हामीहरूले उद्योगीलाई आह्वान गरेका छौँ। हाम्रो प्रचारहरू पनि भइराखेको छ, उहाँहरू चाहिँ आउनु भएको छ, आइराख्नु भएको छ। लगभग हामीलाई अहिलेसम्म सहजै छ, उद्योगीका लागि त कठिन हामीलाई यो छ अहिले।
यो जुन अवस्था छ यसले चाहिँ अब हरेक क्षेत्र नै अलिकति प्रभावित बनेको अवस्था पनि छ।
हजुर हजुर हजुर।
यसमा यो लाग्ने मेला महोत्सवले चाहिँ केही भए पनि राहत पक्कै पनि दिन्छ होला।
अब हजुर,
हजुर, अब जस्तो हुन्छ नि मेला महोत्सव उद्योगीहरू अथवा घरेलुले मात्र नलगाएर पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले पनि लगाइराख्नु भएको छ, व्यक्तिगत रूपमा अथवा एउटा संस्था खोलेर मेला महोत्सव पनि गरिराख्नु भएको छ होइन। धेरै यस्ता मेला महोत्सवमा चाहिँ झुटा प्रचार गर्ने होइन, दर्शकलाई झुक्याउने, विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ दर्शकलाई झुकाइरहेको पाउँछ। त्यो मेलाहरू जति समय भनेको हुन्छ त्यो समय अगावै छोडेर हिँड्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ। यसले गर्दाखेरि तपाईँहरू जस्तालाई कतिको इफेक्ट पार्न सक्छ?
अब यो छ धेरै ठाउँमा कलाकारहरूसँग कोर्डिनेसन गर्दैनन्, नगरेर ब्यानर राख्ने प्रचार गर्ने पनि सुनियो हामीले।
एकदमै
तर यो कोहलपुर नगर समितिले हामीले प्रत्यक्ष कलाकारहरूलाई सम्पर्क गरेर उहाँहरूका फोटाहरू राखेर अनि मात्र हामीले प्रचार गरेका छौँ। हामीले त्यो अफवाह फैलाएका छैनौँ। हामीले सकेसम्म सबैलाई स्थानीय कलाकारहरूलाई पनि कोर्डिनेसन गरेका छौँ। अब यो ठुलो एउटा मेला हो, मेलामा साना कुराहरू आउने गर्छन्, तिनलाई चाहिँ हामीले अलिकति समय अपनाएर नै उहाँहरूसित सहकार्य गर्ने गरेका छौँ। यो राम्रो चाहिँ होइन, यो सहकार्य नगरेर प्रचार प्रसार गर्नु यो चाहिँ राम्रो होइन। तर कोहलपुर नगर समिति र यो महासङ्घले अहिलेको महोत्सवमा त्यस्तो अफवाह फैलाउने काम चाहिँ गर्दैन जस्तो
पक्कै पनि गर्नु पनि हुँदैन।
हुँदैन।
अब जस्तो हुन्छ नि, अब मेलाको आकर्षण के छ, किन हेर्ने त मेला? किनभने विभिन्न ठाउँ मेला लागिरहेका छन्, भर्खरै मात्रै बाँकेको बैजनाथमा पनि मेला लागिरहेछ, अझै केही दिन थप्यो भन्ने पनि कुरा छ। अब त्यहाँ चाहिँ मेला हेर्न किन आउने, के छ आकर्षण?
हामीले एउटा मौलिकतालाई पनि मध्यनजर गरेका छौँ। हाम्रो पर्यटकीय स्थलहरू पहिचान गराउनु पर्ने पनि छ र हामीले उद्योगीहरूलाई एउटा अगाडि बढाउनका लागि र उद्योगीहरूलाई एकबद्ध गराएर उहाँहरूका प्रोडक्ट केही छन् भने त्यसलाई प्रचार गर्नका लागि पनि हामीले कृषि अनि उद्योग र हाम्रो कल्चरहरूलाई पनि अलिकता अगाडि बढाउनका लागि गरेका छौँ। र हामीले विशेष त अहिले कृषि र हाम्रो यो सङ्ग्रहालय एउटा हामीले सङ्ग्रहालयका लागि भनेर गरिएको त्यो सङ्ग्रहालय हामीले चाहिँ स्थापना गरिरहेका छौँ। के कति गर्न सकिन्छ हामी प्रयासमा छौँ। हामीले यहाँ सबैको सहयोगले नै हामीले यो गर्ने हो।
हजुर, तपाईँहरूले पहिला लगाएको मेलाबाट पनि भवन निर्माण या त्यस्तै केही गर्नुभएको थियो होइन?
हजुर, हामीले यो 76 सालको मेला महोत्सव घरेलु महासङ्घ कोहलपुर नगर समितिले यो कोहलपुरमा लगाउन अवसर पाएको थियो। त्यतिखेर पनि हामीले हाम्रो कार्यालय, म संस्थापक अध्यक्ष हो यहाँको, एक कार्यकाल मेरो पुरा भयो र अहिले भयो। तर हामीले त्यतिखेर मेला महोत्सव गरिराख्दा पनि कठिनाइहरू आए, तर कठिनाइका बावजुद पनि यहाँ सबै स्थानीय राजनीतिक दलदेखि लिएर यहाँका स्थानीय व्यापारी व्यवसायीहरू सम्पूर्णले, सङ्घ संस्थाहरू सबैले सहयोग गरेर हामीलाई यो मेलालाई सफल गरियो। त्यतिखेर त्यो गरिसकेपछि पनि त्यसबाट बचेको रकमले हामीले एउटा घरेलु महासङ्घ कोहलपुर नगर समितिको भवन निर्माण गरेका छौँ। त्यसमा हामीलाई यो स्थानीय सरकारले जग्गा उपलब्ध गरेर र सङ्घीय सांसद महेश्वर गहतराज अथकले आप संसद कोषबाट 10 लाख रुपियाँ उपलब्ध गरिदिएर त्यो महोत्सव र यहाँका उद्योगिक व्यवसायहरूबाट हामीले धेरैले हामीलाई सहयोग गर्नुभयो। सबैसित हामीले सामान मागेरै हामीले त्यो भवनलाई पुरा गरेका छौँ। र
हजुर, यस वर्षको उद्देश्य चाहिँ के छ, अब के गर्ने विचार छ?
अब अहिले हामीले यो उद्देश्य व्यावसायिक प्रवर्धनका लागि नै हामीले यो मेला महोत्सव गर्न लागि हो। मेला महोत्सव गरेपछि पैसा पक्कै पनि दुई पैसा आउँछ भन्ने आशा सङ्घ संस्थालाई हुन्छ र हाम्रो संस्थालाई पनि अलिकति केही होला भन्ने उद्देश्य हुन्छ। त्यो उद्देश्यका साथ हामीले अहिले साना उद्योगीहरूलाई व्यावसायिक प्रवर्धन गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ नि हामीले यसलाई अगाडि बढाएका हौँ। र यसका उद्देश्यहरू उद्योगीहरूलाई सिपमूलक तालिम, व्यावसायिक योजना सम्बन्ध तालिमको आयोजना गर्ने एउटा हाम्रो छ भने अर्को औद्योगिक सङ्ग्रहालय स्थापना गर्ने र यसलाई तालिम हबको रूपमा चिनाउने, कोहलपुरलाई चिनाउने र यो गर्न कोसिस गरेका छौँ हामीहरूले। तर कोसिस गर्दै जाँदा सफल भइएला असफल भइएला, तर त्यसमा ठुलो कुरो भएन। हाम्रो योजना राम्रो छ र योजनामा स्थानीय सरकार, अब नेपाल सरकार सबैले सहयोग गर्नुपर्ने देखिन्छ। उहाँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामीले यसलाई पुरा गर्नेछौँ र एउटा कोहलपुरलाई हामी औद्योगिकको हिसाबमा चाहिँ लैजान सकिन्छ भन्ने चाहिँ योजनाको साथ लागेका छौँ।
पक्कै पनि उद्देश्य लिनु पनि ठुलो कुरा हो नि त होइन।
हजुर
जस्तो यो मेलामा समृद्धिका लागि बहस चलाउँदै हुनुहुन्छ भन्ने पनि सुनिन्छ हो खासमा?
हजुर हजुर। हामीले अहिले 10 देखि 11 बजे यो कोहलपुरमा एउटा टकसोको आयोजना गर्ने भनेर एउटा टिम बनेको छ। त्यसको हाम्रो संयोजन प्रचार प्रसार संयोजक हुनुहुन्छ, उहाँले लिनुभएको छ र त्यसलाई हामीले टकसोमा कोहलपुरमा समृद्ध विकासका लागि के के सम्भावनाहरू छन् र यो अलिकति दुर्व्यसनीको भएको हुँदा यो दुर्व्यसनीलाई कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ, यिनी र यस खेलकुद शिक्षालाई लिएर कुन कुन शीर्षकमा यो एउटा टिम छ, त्यो टिमले कुन कुन शीर्षकमा गर्नुहुन्छ, त्यो शीर्षकलाई छनौट गरेर हामीले राखेर यसलाई चाहिँ नि अलि एउटा टकसोको रूपमा एउटा कोहलपुरको पहिचानलाई र कोहलपुरलाई चिनाउने चाहिँ नि हामीले कोसिस गरेका छौँ।
हजुर, मेलाको प्रत्येक दिन अथवा कसरी?
हामीले प्रत्येक दिन हुँदैन होला जहाँसम्म लाग्छ।
हजुर,
यसको यो हामीले संयोजक बनाएका छौँ, उहाँले मलाई सुनेअनुसार 5 दिन गर्न सकिन्छ कि 5 दिन गर्न सकिन्छ कि भन्ने कुरो गर्नुभएको छ।
5 दिन। हजुर
नभए 3 दिन त पक्कै पनि हुन्छ।
हजुर,
हामीले यसलाई अब मनोरञ्जन गर्ने ठाउँ हो, हामीले त्यसलाई चाहिँ नि 10 बजेदेखि 11 बजेको टाइम छुट्याएका छौँ। अब त्यहाँ चाहिँ नि अलिकति केही राम्रो हुन्छ कि समृद्ध कोहलपुर बनाउनका लागि यसले एउटा राम्रो सन्देश दिन्छ कि भन्ने हिसाबले हामीले यसलाई आयोजना गरेका हौँ।
एकदमै। अब जस्तो मनोरञ्जन मेलाको अभिन्न अङ्ग भए पनि बढी प्राथमिकता भनेको एउटा औद्योगिक तथा व्यावसायिक सम्भावनाका बारेमा र समस्याको बारेमा सार्थक बहस पनि आवश्यक नै रहन्छ होइन?
हजुर हजुर हजुर।
त्यही अनुरूप तपाईँहरूले चाहिँ यो गर्न लाग्नु भएको छ होला। जस्तो मेला भनिसकेपछि नयाँ वस्तुको प्रवर्धन पनि भन्न सकिन्छ, विभिन्न प्रविधि अथवा विभिन्न कुराहरू जहाँ लुकेका प्रतिभाहरू पनि प्रस्फुटन हुन्छन्, साना साना कुराहरू जो चाहिँ हामीलाई थाहा नभएको कुरा पनि मेलामा राख्न गइरहेका हुन्छ। यसपटकको मेलामा चाहिँ कुन कुन क्षेत्रबाट आउँदै हुनुहुन्छ व्यवसायहरू आफ्नो सामानहरू लिएर अथवा हुन्छ नि आफ्नो प्रडक्टहरू लिएर, के छ
यसको कस्तो छ भन्नुहुन्छ भने हामीले कोहलपुरमा कतिपय पसलहरूमा सामानहरू बिक्री हुन्छ, गाउँहरूमा जान्छ, तर त्यो प्रोडक्ट कहाँबाट भयो, कसरी भयो, यसको मेन ठाउँ कहाँ छ, कहाँबाट उत्पादन भइरहेछ।
त्यसको ओरिजिनली कहाँ? हजुर,
कतिपय उद्योगहरू हाम्रो यहीँ कोहलपुरमा छ, त्यो उत्पादन यहीँ हुन्छ तर यो कहाँ हुन्छ भन्ने कुरो पनि थाहा हुँदैन।
थाहा हुँदैन।
त्यो प्रोडक्ट कोहलपुरमा के के छन् त, के के उत्पादन भइराखेका छन् भन्ने कुरा देखाउनका लागि हामीले विशेष त यो आयोजना पनि गरेका छौँ। उहाँहरूले भरपुर व्यवसायीहरूले चाहिँ आफ्नो फाइदा लिनुहुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
हजुर, अब फेरि अलिकति मेलामा जस्तो हुन्छ नि कलाकारहरूले एकदमै बढी हायर गर्यो होइन, पैसा गरेर खर्च गर्यो भन्ने अलिकति त्यो पनि आरोप पनि लाग्ने गर्छ नि, त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरूले?
होइन, हामीले त्यो हाई त्यस्तो गरेका छैनौँ, त्यस्तो छैन।
हजुर,
कलाकारहरू हामीले स्थानीय कलाकारलाई पनि दिएकै छौँ, सबै हामीले संयोजक हुनुहुन्छ, उहाँले त्यसलाई म्यानेजमेन्ट गर्नुभएको छ। अनि त्यसपछि केन्द्रीय कलाकारहरू हामीले ल्याउँछौँ, त्यो केन्द्रीय कलाकारहरूलाई पनि यहाँ यस ठाउँलाई पहिचान गराउने र यो उहाँहरूले यहाँका स्थानीय कलाकारहरूले उहाँले गर्नुभएको कलालाई अलिक सिक्ने त्यस्तो छ।
जस अग्रज कलाकारबाट पनि होइन भर्खरै केही गर्छु भन्ने सोच्नुहुन्छ, उहाँहरूले पनि अलिकति प्रेरणाको बाटो पनि भइ नै हाल्यो।
अग्रज कला। हजुर हजुर हजुर
राष्ट्रिय कलाकारसँग यहाँका स्थानीय कलाकारहरूले पनि त्यो स्थान पाउनु पर्यो, त्यो पनि हो, सँगसँगै मिलाएर जानुपर्ने।
हजुर हजुर। त्यो
जस्तो यहाँ चाहिँ मेला लागिरहँदाखेरि अब लाग्ने तयारी भइरहँदाखेरि यो बिरुवा काटेको भन्ने यो खबर पनि फैलिएको छ, खासमा चाहिँ के हो अलिकति प्रश्न आइदिनुहोस् न।
यो कस्तो हो भन्नुहुन्छ भने मेला लगाउने ठाउँका लागि, यो स्थानका लागि हामीले 3 ठाउँ पहिला हामीलाई 2 नम्बरको कुरा आएको थियो, 2 नम्बर वडामा, त्यो हाम्रो 13 बिघामा त्यहाँ अलिकति एपिएफ स्कुल र त्यहाँको खेलाडीहरूको एउटा हाम्रो खेल छ भन्ने कुरा आइसकेपछि हामीले हामी उद्योगी भइराख्दा हामीले विवादित गर्न चाहेनौँ र त्यसै क्रममा हामीले यो कोहलपुरको पहिल्यै लाग्ने मेलाको ठाउँमा हामीले चाहिँ यसलाई लगाउने अनुमति लिन जाँदा त्यहाँ केही त्यस्ता भएका थिए, तर त्यो कसले गर्यो, के का लागि गर्यो, कस्तो, त्यो हामीलाई त्यति जानकारी भएन।
हो,
र हामीलाई एउटा अहिले बिरुवा लागेको छ, त्यो बिरुवालाई सेभ गरेर यो मेला लगाउनु पर्नेछ। हामीलाई मेला सफल गर्ने चुनौती थियो, त्योभन्दा पनि महान चुनौती हामीलाई बिरुवा बचाउनु पर्नेछ। अहिले त्यो बिरुवा बचाउनका लागि हामीले हर पहल प्रयास गरेका छौँ। हामीले 22वटा सीसी क्यामेरा लगाएका छौँ। हामी सुरक्षाकर्मीहरू, हाम्रो सेक्युरिटी गार्डहरू राखेका छौँ। हामीले त्यहाँ धेरै अब हामीले स्थानीय सरकारसँग पनि सहयोग मागेका छौँ, प्रहरी प्रशासनसँग पनि सहयोग मागेका छौँ। हामीले जसरी पनि यो मेलालाई सफल गर्न र त्यो बिरुवा बचाउने चाहिँ नि हामीले लागिराखेका छौँ। हामीले त्यसलाई भित्र स्टलको भित्र पारेका छौँ। सायद मलाई लाग्छ आएर बिरुवा कहाँ छ भनेर उहाँहरूले धेरै बिरुवाहरू देख्नुहुन्न र कसैले नियतवश त्यो गर्नै आयो भने त अब अर्को कुरा भयो, त्यसलाई त अब हामी सम्बन्धित निकायहरू हुनुहुन्छ, उहाँ सम्पर्क गरौँला, सीसी क्यामेरा छ त्यो हेरौँला त्यसलाई।
अर्को कुरा, तर आयोजकको तर्फबाट चाहिँ त्यस्तो केही हुँदैन।
नै त्यस्तो हुँदैन। हामीले हाम्रो टिमै एकदमै सतर्क छ, टिमै एकदम जागरुक छ, टिमै एकदम जोसिलो छ, टिम एकदमै एकबद्धताका साथ यो मेलालाई सफल गर्न लागिरहेछ।
उस मेलामा चाहिँ कतिवटा स्टलसम्म राख्न अथवा राखिराख्नु भएको छ, के छ
हामीले राखेको 252वटा हो, त्यसमा केही कमी पनि भएको हुनसक्छ, दुई चारवटा बढेको पनि हुनसक्छ। त्यसमा हामीले जस्तो हाम्रा उद्योगीहरूका लागि स्पेसल हामीले 100वटा 60, 70, 80वटा हामीले स्टल राखेका छौँ। अब कतिजना आउनुहुन्छ, बुक भइराखेको छ, त्यो स्टल संयोजकसित मैले बुझ्छु। र हामीले त्यस पछाडिका स्टलहरू हामीले यो मेला लगाउने हुनुहुन्छ। स्थानीय हाम्रा व्यवसायीहरूलाई चाहिँ नि हामीले आह्वान गरेका छौँ। कतिपय स्थानीय व्यवसायीहरू पनि आउनु भएको छ, उहाँहरूले स्टल चाहिँ नि लिइराख्नु भएको छ र उहाँहरूले त्यहाँबाट दुई पैसा भए पनि आउँछ कि भन्ने हाम्रो आशाका साथ हामीले चाहिँ त्यो स्टलहरू निर्माण गरेका छौँ।
अब जस्तो अहिलेको अवस्थामा चाहिँ अब खासै थाहा पनि भएन, तर अलिकति मेलामा स्टल राख्नुको लागि पनि अलिकति सकस गर्नुपर्छ, अलिकति हुन्छ नि, त्यहाँ पनि अलिक पहुँच पुग्नु पर्दो रहेछ भन्ने पनि सुनिन्छ। सर्वसाधारण सामान्य व्यवसायीले स्टल राख्न पाउँछन् त के छ
नै हामीले दिएका छौँ। हामीले स्थानीय सरकारको सिफारिसमा पनि दिएका छौँ। स्थानीय सरकारको निकायहरूले पनि हामीलाई सिफारिस गरेर पठाउनुहुन्छ। उहाँ हाम्रो त्यस्तो गर्न नसक्ने, पैसा तिर्न नसक्ने आउनेलाई हामी गरिराखेका छौँ अहिलेसम्म। अब यो कोहलपुरमा अलिकता राम्रो मेला र अलिकता व्यापार व्यवसाय राम्रो हुने भएको हुँदा यो मेलामा कोहलपुरमा यसलाई अलिकता स्टलहरू नपाउने भएन सम्भावना चाहिँ नि अलिकता हुन्छ।
सम्भावना?
किनभने र अर्को कुरा पनि छ, हाम्रो कोहलपुरमा मेला महोत्सव गर्नका लागि ठाउँ अलि सानो छ। ठुलो भए त हामी जति व्यवसायलाई पनि राखिदिन सक्थ्यौँ, तर ठाउँ सानो भएको हुनाले एकदमै म्यानेजमेन्ट गर्न गाह्रो छ। यहाँ
हजुर, जस्तो स्टलको कतिसम्म छ रेटहरू त्यस्तो क्याटेगोरी?
हामीले यो ठाउँ हेरेर हुन्छ, स्पेस हेरेर कतै 25, कतै 20, कतै 22, अब त्यो 15, 10, कृषिलाई 10 राखेका छौँ।
ए, त्यहाँको स्पेस हेरेर। हजुर,
अब के छ भन्नु चाहिँ त्यसलाई अलिकति हेर्दै जाँदाखेरि व्यवसायीहरूले म त यति दिन सक्दिनँ यति भन्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ। त्यहाँ बार्गेनिङ गरेर कसैले घटाउने कसैले के गर्ने गर्नुहुन्छ, त्यसले पनि एउटा यति नै हुन्छ भन्ने हुँदैन। आउनुहुन्छ, रेट त राखेका हुन्छौँ, तर सबै साथीभाइ हेर्दाखेरि म छैन व्यापार यस्तो छ उस्तो छ भन्नुहुन्छ, अनि त्यसलाई फेरि अलिक सहजीकरण गर्दाखेरि केही तलमाथिहरू हुनसक्छ।
बार्गेनिङ फेरि एकरूपता भएन भने फेरि त्यहाँ पनि त मनमुटाव हुनसक्छ होला नि त फेरि त्यस्तो।
नै त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीले त्यसलाई हाम्रो स्थानीय हो कि बाहिरको भन्ने कुरो हेर्छौँ नि, बाहिरकोलाई हामी त्यो गर्दैनौँ। हामी स्थानीयलाई चाहिँ अलिकति हामीले देखेका छौँ व्यापार के छ कस्तो छ, कृषि हो कि उद्योग हो कि व्यापार हो, त्यो हेरेर हामीले त्यसलाई गर्ने गर्छौँ। 10% 15% डिस्काउन्ट दिने गर्छौँ।
जस्तो कति दर्शक भित्राउने योजनामा हुनुहुन्छ त के छ, आङ्कलन कस्तो गर्नुभएको छ?
हामीले दर्शक हामीले माघको 25 गतेदेखि हाम्रो महोत्सव उद्घाटन हुँदैछ, फागुनको 4 गतेसम्म। अब यसमा हामीले दर्शक 1.5 देखि 2 लाखको दर्शक हामीले घुस यहाँ चाहिँ नि गर्ने हामीले चाहिँ नि योजना बनाएका छौँ।
हजुर,
अब यसमा हामीले अहिले टिकट दर स्थानीय सरकारले हामीलाई दिएको छ। एउटा नर्मल 100 रुपियाँ छ भने विद्यार्थीहरूलाई 50 गरिएको छ। त्यो लिस्ट हामी कहाँ हिजो मात्रै आइपुगेको छ। र अर्को चाहिँ नि हामीले यो उसको लागि यो वृद्धहरूलाई हामीले निःशुल्क प्रवेश दिएका छौँ र यो हामीले उसलाई यो अपाङ्गहरूलाई पनि उनीहरूको यो कार्डहरू हुन्छ, उहाँहरूको त्यो कार्ड अनुसार हामीले रातो कार्डलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ फ्रीमा पठाउने चाहिँ एउटा निर्णय गरेको छ टिमले। त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रवेश गराउने गरेका छौँ।
नर्मल रेट चाहिँ 100 रुपियाँ भयो होइन, विद्यार्थीको लागि 50 भयो, अब वृद्धहरू अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ।
हजुर 50, हजुर हजुर निःशुल्क
एकदमै राम्रो।
उहाँहरूको। हजुर हजुर अवस्था
हजुर, त्यहाँ अवस्था हेरेर जस्तो मेला महोत्सवमा केही कमी कमजोरीहरू भए पनि अन्त्यमा भनेको नेपाली अर्थतन्त्र चलायमान बनाउने नै हो भन्ने लाग्छ कि लाग्दैन, के लाग्छ?
नै। यो त मेला महोत्सवले हामीलाई हाम्रा प्रोडक्टहरूलाई उ गर्ने मात्रै, उजागर गर्ने, ठाउँ चिनाउने, उहाँहरूको प्रोडक्टलाई यो नेपालबाट यो ठाउँबाट अन्यत्र जिल्ला प्रदेशमा पुर्याउने मेन उद्देश्य हुन्छ।
एकदम।
यसलाई प्रोडक्टलाई अब यहाँहरूको मार्फत पनि यसलाई अगाडि बढाइदिने र मिडियाहरूले पनि यसलाई अलिकति कभरेज गरेर अगाडि बढाइदिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि अलिक सहज हुन्छ। अब छ यस्तो समस्याहरू त।
अब एक दिन मात्रै बाँकी रह्यो होइन, मेलाको सम्पूर्ण तयार त अब लगभग भइ नै सक्यो होला।
हजुर
अब गर्न बाँकी चाहिँ के के छ भोलिको लागि?
अब हामीले लगभग 95%, 95% त हामीले सम्पन्न गरिसकेका छौँ र साँझसम्म हाम्रो सबै पुरा हुन्छ। यो चाहिँ हाम्रो कामहरू सबै पुरा भइहाल्छ साँझसम्म। र भोलि चाहिँ नि हाम्रो प्रमुख अतिथि यो भौतिक तथा योजना मन्त्री प्रकाश ज्वालाज्यूबाट समुद्घाटन हुने कार्यक्रम छ।
हजुर, कति बजे?
हाम्रो 1 बजे हाम्रो उद्घाटन कार्यक्रम छ भने हामीले 11-12 बजेदेखि हाम्रो र्याली निकालेर हामीले झाँकी र्यालीहरूसहित हाम्रो चाहिँ यो कार्यक्रम उद्घाटन गर्ने योजना छ।
अब कुरा निस्किसकेपछि अर्को कुरा पनि जोड्न चाहेँ, जस्तो र्यालीमा बालबालिकाहरू विद्यार्थीहरू प्रयोग गरिने मेला महोत्सव मेला आयोजकहरूले गरे भनेर विभिन्न पटक कुराहरू पनि उठ्छ होइन, यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ, के छ?
नै हामीले विद्यार्थी बालबालिकाहरूलाई त्यस्तो युज गर्ने हाम्रो सोच चाहना केही पनि छैन। हामीले झाँकी र्यालीमा उपस्थित गरिदिन हुन भनेर हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न यो यस कोहलपुरमा रहेका व्यापारिक व्यावसायिक सङ्गठनहरूलाई सबैलाई आह्वान गरेका छौँ र कलाकारको सेक्टरमा झाँकी ल्याउने पुराना कल्चरहरूको उसलाई सबैलाई हामीले सहयोग मागेका छौँ। हामीले विद्यार्थी ल्याउनका लागि, विद्यार्थी समावेश गर्नका लागि त्यस्तो हाम्रो केही पनि छैन। कोही विद्यार्थी अब आफ्नो कला स्वस्फूर्त रूपमा कलाको प्रस्तुतिका रूपमा सानो आयो भने अब त्यसलाई अन्यथा नलिँदैन हुन पनि म यहाँ सबै दर्शकहरूलाई अनुरोध गर्दछु।
स्वतःस्फूर्त रूपमा। अब जस्तो हुन्छ नि भोलि मेला लाग्दैछ होइन, अब एकदमै व्यस्त हुनुहुन्छ, सेड्युल फोन अघि पनि फोन आइ पनि रहेको थियो। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूको लाग्दै गर्दा भोलि मेला लाग्दैछ, त्यसमा अन्य मेला जस्तै के फरक छ तपाईँको मेला, त्यो बताइदिनुहोस् न।
हामीले मेलालाई अरूको मेलाभन्दा हाम्रो मेला अलि फरक छ। हामी उद्योगलाई अलि प्रवर्धन गर्ने र पुराना उद्योगीहरूको सिपहरूलाई कसरी गरिएको थियो पहिला, त्यो एउटा हामीले बनाइराखेका छौँ, कोसिस गरिरहेका छौँ हामीले त्यहाँ बनाउनलाई। जस्तो पहिला हाम्रो उद्योग के थियो त र अहिले आएर के भयो त, त्यो सम्बन्धी पनि परामर्शहरू दिने, त्यो सम्बन्धी पनि हामीले चाहिँ अलिकति सिकाउने योजनामा लागिरहेका छौँ। त्यो एउटा हाम्रो पाटो भयो भने हामी स्थानीय कला संस्कृतिलाई पनि बढी प्राथमिकता दिएका छौँ र यहाँ यस कोहलपुर क्षेत्रबाट विभिन्न विधामा कोहलपुरलाई चिनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुरस्कृत हुनुभएका शिक्षा क्षेत्रमा, खेल क्षेत्रमा, कला क्षेत्रमा लाग्नुभएकालाई पनि हामीले उहाँहरूको यो डाटा सङ्कलन गरिरहेका छौँ। उहाँहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क पनि गर्न आह्वान गर्छु मैले। हामी सबैलाई नचिनेका हुन सक्छौँ, नदेखेका हुन सक्छौँ, नबुझेका हुन सक्छौँ, उहाँहरूलाई चाहिँ सम्पर्क गरेर सचिवालयमा सम्पर्क गरेर उहाँहरूको चाहिँ नि यो योग्यता पुगेको ठाउँको प्रमाणपत्र दिनुभयो भने हामीहरू उहाँहरूलाई घरेलु महासङ्घ कोहलपुर नगर समितिले सम्मान गर्ने पनि योजना बनाएका छौँ।
एकदमै राम्रो प्रयास गर्दै हुनुहुन्छ, राम्रो सोचका साथ मेलाको आयोजनाको तयारीमा हुनुहुन्छ होइन। तपाईँको यो जुन सोचका, जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ भोलिबाट मेलाको आयोजना गर्दै हुनुहुन्छ, त्यो मेलाको भव्य शुभकामना छ। सरल र सभ्य रूपमा चाहिँ मेला सम्पन्न होस् भन्ने कामना, फेरि पनि शुभकामना छ मेलाको।
धन्यवाद यहाँलाई। यस नेपाल टेलिभिजनबाट यहाँहरूले मलाई बोलाएर आफ्ना भनाइहरू राख्ने, मेला महोत्सवका बारेमा जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि यो नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि। र यो मेलालाई भव्य र सफल पार्नका लागि यस क्षेत्रमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो मेलामा आएर भरपुर मनोरञ्जन र आफ्ना उद्योगका बारेमा जानकारी लिन र उद्योग गर्नलाई प्रोत्साहित हुनका लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ तपाईँ समय र संवादको लागि।
Thank you. हस्।
पक्कै पनि भोलिबाट बाँकेको कोहलपुरमा मेहनत, सृजना र वस्तु मेरै नेपालको भन्ने नाराका साथ मेला लाग्दैछ। तपाईँ पनि नजिकै हुनुहुन्छ भने मेलामा आएर अवलोकन गरिदिनु होला। तपाईँ हामी सबैजनाको साथ रह्यो भने मेला सम्पन्न हुन्छ र सार्थकता पनि पाउँछ होइन, किनभने त्यहाँ विभिन्न किसिमका वस्तुहरू तपाईँले त्यहाँ देख्न पनि सक्नुहुन्छ। स्थानीय स्तरमा रहेका कृषि, पर्यटन हरेक कुराहरूको त्यहाँ जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको योगदान पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले आज हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरका नगर समितिका अध्यक्ष हेमविक्रम जीसी। यिनै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।